हेलो एन्ड नमस्ते सबैजनालाई। मैले चाहिँ आज तपाईँहरूलाई यो भिडियो बनाउन जानुको मेन रिजन भनेको चाहिँ अब नयाँ नयाँ अहिले सिजन नयाँ नयाँ यो इन्टेकहरू आइरहेछ कि अब झन् लास्ट डिसेम्बर इन्टेक छ, त्यसपछि तपाईँको अब अप्रिल भयो होइन, डिसेम्बर भन्दा पनि जनवरी इन्टेक, त्यसपछि अप्रिल भयो। अब नयाँ नयाँ इन्टेक छ। अनि मैले चाहिँ अब त्यो एकदम भिडियोहरूमा देखिरहेको हुन्छु कि नेपालबाट अब एकदमै धेरै स्टुडेन्टमा चाहिँ आउन लागिरहनु भएको सबैजना देखिरहेको हुन्छु, त्यो अब पढिरहनु भएको छ स्टुडेन्टमा आउनको लागि होइन। अनि मैले मेन तपाईँहरूलाई अब त्यो बताउन खोजेको कुरा चाहिँ के हो भने अझै पनि स्टुडेन्टमा आउनेजना चाहिँ एकदमै धेरै सानो सानो मतलब कम एजको भर्खरै आउनु लागेको देख्नु चाहिँ देखिरहेको छु। अनि यो भिडियो मार्फत मैले बताउन गइरहेको चाहिँ अब तपाईँहरूले चाहिँ राम्रोसँग बुझेर आउनु भएको हो भनेदेखि त सायद नराम्रो नहोला, नत्र अझै पनि तपाईँले अब यहाँको न्युजहरू सुन्दा सुन्दै हेर्दा हेर्दै पनि चाहिँ अब त्यो स्टुडेन्टमै आउनु लाग्नु भएको हो होइन, अब नबुझेर अथवा चाहिँ यत्तिकै साथी पनि गयो म जाउँ अथवा हुन्छ नि त्यो उता गएर चाहिँ राम्रो हुन्छ धेरै कमाउँछु भन्ने सोचाइले चाहिँ स्टुडेन्टमा आउनु लाग्नु भने चाहिँ अलिकति अब गलत हुनु पनि सक्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई थोरै त्यसको बारेमा बताउँ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको आज चाहिँ। के छ भनेदेखि अब मेन भनेको त अब हामीले कमाइको बारेमा नै कुरा गर्नुपर्ने हुन्छ। हामी जाने गए पनि तपाईँ अब होइन आफ्नै पैसामा आउँछु, ऋण छैन होइन, एकदम अब आफ्नै टोटल्ली आफ्नै लगानी हो, मतलब फ्यामिलीकै सेभिङ हो, 2-4 वर्षमा नफर्काए पनि केही फरक पर्दैन, 1-2 वर्षमा फर्काउन सकिनँ भने पनि केही फरक पर्दैन भनेर चाहिँ आउनु लाग्नु हो भने त, आउनु लाग्नु भएको हो भनेदेखि त त्यसले तपाईँलाई केही फरक पर्दैन, किनभने कम उमेरमा आउनुभयो भने ठिकै हुन्छ, लोन नलिकन अब तिर्नु पर्दैन, मतलब तिर्नु परे तिर्ने भन्दा पनि आफ्नो रिकभर गर्ने हो। त्यो मलाई 5 वर्ष अथवा 2 वर्ष 3 वर्ष लगाए पनि केही फरक परेन, ब्याज बढ्दैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई त्यो भयो भनेदेखि त आउनुभयो हुन्छ, ल्याङ्ग्वेज राम्रो पढेर त्यसले केही असर गर्दैन। नत्र तपाईँहरूले अब लोन लिएर चाहिँ आउनु लाग्नु भएको हो भनेदेखि चाहिँ अहिलेको अब यहाँ एकदमै धेरै यो न्युजहरू पनि सुनिरहनु भयो होला होइन, यहाँको अब त्यो ह्यान्ड क्यासहरू यो अरू अरू यो जुन पार्ट टाइम जबहरूलाई पनि एकदमै धेरै टाइट गरेर अहिले पहिला मैले पनि कस्तो भने मैले त्यो दुईवटा काम गर्थेँ, तपाईँको एउटा काममा चाहिँ मैले अब ह्यान्ड क्यास भनेर गइरहेको थिएँ, त्यहाँ पनि अहिले चाहिँ पुरै यो एकदम त्यो ट्याक्सको फर्महरू भराएर चाहिँ एकदमै धेरै चाहिँ अब त्यो ब्याङ्कको एकाउन्टहरू मागेर चाहिँ अब दुःख दिइरहेछ भनौँ न। अब किनभने सरकारबाट चाहिँ नियम परिवर्तन भयो, अब चाहिँ ह्यान्ड क्यास नै भनेर इलिगल, ह्यान्ड क्यासलाई त इलिगल मान्छ नि त, किनभने ट्याक्स छल्नु भनेको त इलिगल हो नि त। अनि त्यो ट्याक्स मात्रै छलिन्न क्या, अब ह्यान्ड क्यास भनेको चाहिँ तपाईँको त्यो जुन पेन्सनदेखि हरेक कुराहरू आउँछ, त्यो अब सरकारलाई एकदम धेरै घाटा लाग्छ त्यो ह्यान्ड क्यास पैसामा, ह्यान्ड क्यास अब त्यो क्यासमा चाहिँ पैसा छलेर चाहिँ दियो पसलहरूले भनेदेखि उनीहरूले त्यो लुकाउँछ नि त, काम गर्ने मान्छेको विवरण भएन, अनि विवरण नभएपछि त बिजनेस रन भइरह, तर अब खर्च चाहिँ भयो, बिजनेस रन भइरह, तर मान्छेको अब त्यो कम मान्छेले पैसा कमाइरहेछ, अनि त्यो पैसा कमाइ भएको चाहिँ अब त्यो कमाउने मान्छेले चाहिँ इन्कम ट्याक्स तिरेन भनेदेखि त अब सरकारले त घाटा लाग्ने भयो। त्यो हिसाबले चाहिँ अनि तपाईँको अहिले चाहिँ टोटल्ली कम्पलसरी चाहिँ अब ह्यान्ड क्यास गर्नेलाई चाहिँ त्यो संस्थाहरू अथवा त्यो कुन कम्पनीहरूलाई पनि एकदम धेरै कारवाही गर्ने, प्लस अब मान्छेले पनि अब लुकेर गरिरहेको कामहरू चाहिँ एकदमै धेरै चाहिँ अब त्यो कन्फर्म गर्ने अथवा खाकुनिन भन्छ त्यो चेक गर्ने भनेर चाहिँ एकदमै नयाँ नयाँ रुलहरू आइरहेको छ यो नयाँ सरकार चेन्ज भएसँगै। हुन त अब कस्तो छ भनेदेखि तपाईँहरू अब अहिले त्यहाँ नेपालमा छन् यो कुरा गरे पनि त्यस्तो खासै माइनर लाग्दैन क्या, अब ए जापान मात्रै जान पाए हुन्छ भने जस्तो फिल हुन्छ धेरैजनालाई, मलाई पनि त्यस्तै भएको थियो। त्यो हिसाबले चाहिँ अब त्यस्तो सोचिन्न खासै, तर तपाईँलाई पछि यता आएपछि चाहिँ यही कुराले चाहिँ एकदम धेरै दिक्क बनाइदिन्छ क्या, किनभने जति जति नै काम गऱ्यो 7 दिन 7 दिन नसुती नसुती काम गऱ्यो होइन, लास्टमा बस्ने बेला शून्य क्या। अब होइन तपाईँहरूले महिनैपछि तिर्नुपर्ने अनेक बिल हुन्छन् होइन, अब एकदमै धेरै बिलहरू आउँछ, अब यो गएको फीहरू आउँछ होइन, होकेन्स्यु हुन्छ, ट्याक्स हुन्छ। तपाईँलाई मैले चाहिँ आज चाहिँ देखाउन नै ल्याएको हो कि खासमा देखाइदिन्छु नै भनेर। यस्तो अब यिनीहरू यो गएको फीहरू हुन्छ होइन, अनि होकेन्स्यु इन्सुरेन्स भन्ने हुन्छ, यो तिर्नै पर्छ महिनैपछि। त्यसपछि तपाईँको यो अब यो स्कुल फी भयो, रुम फी होइन, अनेक थरी आउँछ क्या। अनि त्यो भएर अब तपाईँलाई एउटा मात्रै कामको हिसाबमा त मेन कति पैसा बचाउन सकिन्छ, कतिमा समयमा चाहिँ ऋण तिर्न सकिन्छ भनेर चाहिँ धेरैजनाले सोध्नुहुन्छ क्या मलाई। तपाईँहरूलाई मैले पहिलो कुरा भन्नुपर्दा अब आजभन्दा 5 वर्ष अगाडि आउने, 2 वर्ष अगाडि आउने मान्छेको त चेक त कुरै हुँदैन क्या। हामी जहिले पनि अर्काले कति कमायो, अर्काले कति गर्यो भन्ने कुरा मात्रै हेर्छौँ होइन। मेन भनेको तपाईँले अब आएर दुःखै गर्छु भने पनि तपाईँलाई पढ्ने ठाउँ होइन, अनि त्यसपछि तपाईँको स्कुलहरूले फरक पार्छ भनेर त मैले योभन्दा अगाडिको भिडियोमा धेरै भनिसकेँ। तपाईँको मेन भनेको अहिले चाहिँ अब चाहिँ सरकारले पनि अति गरिदिइसक्यो क्या अब चाहिँ। त्यो भएर मैले मात्रै होइन, तपाईँले त्यो टिकटकहरूमा युट्युबहरूमा खोजेर हेर्नुभयो भनेदेखि धेरै पाउनुहुन्छ क्या, जसले तपाईँलाई जापान नआइजो, मतलब आउने नै हुन्छ भने पनि स्टुडेन्टमा चाहिँ नआइजो, स्टुडेन्टमा धेरै कठिन बनाइसक्यो भनेर चाहिँ भन्ने मान्छे म मात्रै होइन कि धेरैजना छन्। तपाईँहरूलाई लाग्छ अब यो मान्छेले चाहिँ जहिले एउटै कुरा गर्छ, लाइक हुन्छ नि अब जापान नआइजा, त्यसपछि अब स्टुडेन्टमा नआइजा भन्छ भनेदेखि त्यो तपाईँहरूलाई कस्तो भने पछुताउने बाटो पछि नहोस् भन्ने हिसाबले मात्रै जानकारी दिने हो होइन। अब त्यो तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो क्या। होइन म जसरी पनि जान्छु, दुःख पाइ पनि जान्छु भन्नुहुन्छ भने आउनुहोस्। फेरि यस्तो हुन्छ कि अब दुःखै मात्रै पाउँछ, दुःखै मात्रै पाउँछ भन्ने कुरा होइन, थोरै एक हात मान्छेलाई राम्रो पनि हुन्छ। अब त्यो त्यसभित्र परिन्छ परिँदैन थाहा छैन, त्यो भएर रिस्क लिनु राम्रो कुरा हो, तर रिस्क कतिसम्म लिने र के गर्ने भन्ने कुरा चाहिँ तपाईँले सोच्ने कुरा हो। त्यो भएर मैले भन्नुको मेन कुरा भनेको तपाईँसँग यदि लोनै गरेर आउनुहुन्छ भनेदेखि होइन, तपाईँ पढ्नै जानुहुन्छ भनेदेखि चाहिँ जापानै किन त? मेन मान्छे जापान आउनुको रिजन भनेको एउटा भिजा सजिलै आउँछ, भिजा त के सजिलो आउने हो र, मतलब पढ्नु पर्दैन। नेपालमा पनि यसो हल्लेको भरमा चाहिँ एप्लाई गरेँ, आयो गयो, नत्र गएन। अरू आइएल्स पिटी गर्ने भने चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्छ भनेर हो। तर तपाईँले त्यो 2-3 महिना मिहिनेत गर्नुभयो भने तपाईँको लाइफ चाहिँ धेरै राम्रो बित्छ क्या। अस्ट्रेलिया पनि, अस्ट्रेलिया अमेरिकामा होइन, अब अरू अरू देशमा पनि यस्तो कुराहरू छन्, ट्याक्सहरू पनि होलान्, तर त्यहाँ इन्कम एकदम धेरै आइछ। किनभने जापानमा तपाईँको विगत 40 वर्षदेखिबाट स्यालेरी बढाएको छैन क्या। भन्नु मतलब आजभन्दा 40 वर्ष अगाडि चाहिँ 1 घन्टा काम गरेर जति पैसा कमाउँथ्यो जापानमा, आज पनि त्यति नै कमाउँछ क्या। त्यो मैले सेन्सेहरूबाट सुने हो। त्यो भएपछि तपाईँको वित्तीय विचार गर्नु कि अब 40 वर्ष अगाडिको मूल्य र अहिलेको सामानको मूल्य एउटै छ त छैन नि। त्यो भएर पहिला आउने मान्छेहरूले पैसा धेरै बचाए, राम्रो गरे भन्ने कुराहरूमा चाहिँ आफूलाई कम्पेयर नगरौँ। किनभने जापानमा हरेक वर्ष 10%भन्दा बढी मूल्य वृद्धि हुन्छ, तर तलब 1 रुपियाँ नै बढ्दैन। कहिलेकाहीँ बढिहाल्यो भने 20 रुपियाँ 50 रुपियाँ बढ्छ। त्योले भनेको तपाईँको यस्तो हुन्छ कि यहाँ चाहिँ कस्तो भने तपाईँले त्यो जति कमाइ गर्नुहुन्छ त्यसको ट्याक्स चाहिँ तिर्नै पर्छ क्या। एउटा मात्रै काम गरे पनि ट्याक्स तिर्नुपर्छ टन्नै होइन, अनि अर्को इन्सुरेन्स तिर्नै पर्छ। अनि त्यो गर्दाखेरि तपाईँको लगभग पैसा बच्ने चाहिँ अब जेरो नै हुन्छ विद्यार्थी टाइममा त। अनि विद्यार्थी टाइम सकिन तपाईँलाई 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म तपाईँले आफ्नो ऋण नतिरे पनि नफर्काए पनि तपाईँलाई केही समस्या पर्दैन भनेदेखि त तपाईँले जापान आउनुभयो हुन्छ। तर जापान आएर पनि तपाईँलाई एकदम अब भनौँ न कठिन हुन्छ क्या सुरुमा टाइम मिलाउन। यहाँ अब दिनभरि स्कुल रातभरि काम हुन्छ, अनि फेरि भोलिपल्ट दिनभरि स्कुल अनि फेरि रातभरि काम, त्यस्तो भएपछि शरीर चाहिँ एकदमै धेरै गाह्रो हुन्छ, बिग्रिन्छ शरीर। त्यो भएर तपाईँहरूले अब चाहिँ कस्तो भने आफूसँग भएको पैसाले चाहिँ त्यही पैसाले चाहिँ तपाईँले लगभग अब 12-15 लाखमा अलिक थपेर तपाईँले अलिकति मिहिनेत गरेर चाहिँ राम्रो देश अझै राम्रो जानु, जापानभन्दा धेरै राम्रो राम्रो देशहरू पनि छन् अब साथीहरूको कुरा सुन्ने हो भने होइन। अब अस्ट्रेलियाहरूमा पनि कम्पेरिजनमा तपाईँको पर आवर कमाउने इन्कम नै बढी छ। त्यो भएपछि पहिलाको 2-4 वर्ष अगाडिको कन्डिसनमा के थियो मलाई थाहा छैन होइन। अब म आउँदासम्म पनि लगभग यता कता खोज्यो भने ह्यान्ड क्यासहरू पाइन्थ्यो, तर अब चाहिँ नपाउने नै चल्ने चान्स छ। त्यो हिसाबले चाहिँ तपाईँहरू अझै पनि अब जापान पढ्दै हुनुहुन्छ होइन, पढ्ने नै हो आउने नै हो भन्ने सोचाइमा हुनुहुन्छ भनेदेखि चाहिँ एकपटक राम्रोसँग क्या तपाईँहरूलाई मान्छेले अब यो युट्युबरले भनेको कुरा पत्याउनु हुँदैन यताउता जस्तो लाग्छ भनेदेखि होइन, तपाईँहरूले सिधै गुगल हेर्न सक्नुहुन्छ जापानको नयाँ ल चाहिँ के आएको छ स्टुडेन्टको लागि भनेर होइन। अहिले यति धेरै चेन्ज भएको छ यहाँ, अहिले यति धेरै कडा भइरहेछ होइन, यस्तो धेरै परिवर्तन भइरहेको रुलहरू तपाईँहरूले त्यो भनौँ न सोच्नै नसकिने छ कि यहाँ अब यहाँ आइसकेको र सेटल भइसकेको मान्छेले पनि धेरै सोच्नुपर्ने समय आइसकेको छ कि, त्यस्तो भइसकेको छ। अनि त्यो भएर एक त्यो भयो, दोस्रो भनेको 40 वर्षदेखि स्यालेरी बढेको छैन। त्यसपछि तपाईँहरूको यहाँ आएपछिको त्यो तिर्नुपर्ने कुराहरू तिर्नै पऱ्यो, तर स्यालेरी बढ्दैन भनेपछि त्यो आफैलाई घाटा भयो। त्यो भएपछि चाहिँ तपाईँहरूले चाहिँ एकपटक आउनुभन्दा पहिला चाहिँ राम्रोसँग सोचेर मैले चाहिँ आफूले गएको ऋण कति टाइममा तिर्न सक्छु होइन, मैले कति टाइममा चाहिँ ऋण नतिरे पनि फरक पर्दैन भन्ने कुरा चाहिँ सोचेर आउनु होला। र अर्को भनेको कमाइ कति हुन्छ महिनाको भन्ने कुरा चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ। महिनाको कति कमाइ कति हुन्छ भन्ने कुरा चाहिँ त्यो हरेक मान्छे, मैले अहिले भने जस्तो तपाईँलाई हरेक मान्छे त्यो स्कुल त्यो सहरमा फरक पर्छ। अनि तपाईँले गर्ने काम, तपाईँले गर्न सक्ने काम होइन, कति काम गर्न सक्नुहुन्छ, कति नसुती नसुतिकन गर्न सक्नुहुन्छ भन्ने कुरा हो। किनभने टाइम त 24 घन्टाभन्दा बढी त कसैलाई पनि छैन, तपाईँलाई पनि छैन, तपाईँको साथीलाई पनि छैन। टाइम कताबाट चाहिँ काम गर्ने भन्दा स्कुल त जानै पर्ने हुन्छ, खाना बनाएर खानै पर्ने हुन्छ, त्यही सुत्ने टाइमलाई घटाउन सकिन्छ, त्यही नसुतिकन कति काम गर्न सकिन्छ भन्ने कुरा हो। त्यो भएर तपाईँहरूलाई एउटा एकदम यो जति कति भन्छ जापान नआइज भनेर भन्ने भन्दा पनि यो कुरा आएपछि यो कुरा चाहिँ कस्तो रहेछ भनेर तपाईँले त्यो बारेमा खोजेर बुझेर आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। अब नेपालमा कन्सल्टेन्सीहरूले त धेरै नै भनिदिन्छन् कि, अब मैले पनि धेरै नै भन्थेँ होइन, त्यस्तै हो कि। अब मलाई अझै अहिले आउने साथीहरूले पनि भन्छन् कि महिनाको 3 लाख कमाइ हुन्छ अरे हो भनेर। कमाइ त हुन्छ साथी, बच्छ कति भन्ने कुरा हो कि, किनभने कमाइ भनेको बचत होइन नि त। तपाईँले 3 लाख कमाएर 3 लाख तिर्नु पऱ्यो भने त्यो कमाइले तपाईँलाई खुसी मिल्छ त? मिल्दैन नि त। 3 लाख कमाएर 3 लाख बच्यो भने बल्ल खुसी मिल्छ। त्यही भएर बचत भन्नुहुन्छ भने जापानमा लगभग तपाईँले छैन नै क्या। अब तपाईँले भने नि लुकेरै काम गर्नुहुन्छ पाउनुहुन्छ भन्ने, अब तपाईँलाई काम लगाइदिने मान्छे यहाँ कोही छ, एकदम तपाईँको चिनजान धेरै छ होइन, अब चाहिँ एकदम आउनुहोस् म काम लगाइदिन्छु भन्ने कोही ग्यारेन्टेड मान्छे छ भनेदेखि त तपाईँ आउँदा पनि ठिक होला। नत्र अहिले तपाईँले अब होइन म गएर आफै चाहिँ अब जेरोबाट सुरु गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो पनि लोन लिएर आएर भने चाहिँ तपाईँलाई एकदमै धेरै गाह्रो पर्छ। त्यो कुरामा चाहिँ सोचेर विचार गरेर डिसिजन लिएर आउनु होला। जापानमा आएर एउटा मात्रै काम गर्छु भन्नु भने तपाईँले 5 वर्षमा पनि तपाईँले आफ्नो ऋण पनि तिर्न सक्नुहुन्न, तपाईँलाई खाना बस्न ठिक्क हुन्छ।
यहाँ आएर नसुती नसुती काम गरेर खाना बस्न मात्रै ठिक्क भन्नको लागि आउने हो, दुःख गर्ने हो भने त किन आउनु पऱ्यो, नेपालमै खाएर बस्यो भयो नि होइन। त्यो भएर चाहिँ जापान भनेको त्यस्तो त्यो जुन नाम, यसको नाममा चाहिँ जति त्यो वजन भन्छ नि, वेट छ, जति नाम हेभी छ त्यति राम्रो यहाँको लाइफस्टाइल छैन। यहाँको जापानिजहरू नि एकदम फ्रस्ट्रेट हुन्छन्, किनभने यहाँको ट्याक्सहरू एकदम खराब छ कि। मैले त योभन्दा अगाडिको एउटा भिडियोमा पनि भनेको थिएँ। यहाँ चाहिँ कस्तो भने समानतावादी सोचाइ छ कि एउटा, तपाईँले 4 रुपियाँ कमाउनु भयो, तपाईँको साथीले कमाइ छैन भनेदेखि लगभग 4 र 2 रुपियाँ नबाँडे, 2-2 रुपियाँ नबाँडे पनि 1 रुपियाँ, 1 रुपियाँ 75 पैसा र तपाईँको 2 रुपियाँ 25 पैसा यस्तो राखिदिन्छन् क्या। त्यस्तो हिसाबले चाहिँ तपाईँको त्यो डिभाइड हुन्छ, समानतावादी भन्छ, सबैलाई समान गरेर हिँड्न खोज्ने। त्यो भएर तपाईँले धेरै कमाउँछु भने पनि कमाउनु दिँदैन, कमाउनु खोज्यो भने ट्याक्स र चाहिँ तपाईँको त्यो पेन्सन के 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 लगाएर चाहिँ तपाईँले लास्टमा बराबरै बनाइदिन्छ क्या। त्यो भएर चाहिँ आउनुहोस् होइन, जापान तपाईँलाई मनपर्छ, तपाईँको ड्रिम कन्ट्री हो भनेदेखि आउनुहोस्। तर अहिले एसएसडब्लूमा एकदम सजिलोसँग आउनु पाइन्छ, त्यो क्षेत्रमा पढेर आउनुहोस्। होइन भने तपाईँलाई स्टुडेन्टमै जानु मन छ भने जापानभन्दा धेरै राम्रो देशहरू पनि छन्, तिनीहरूको बारेमा खोज्नुहोस् होइन। तपाईँहरूलाई चाहिँ यो मैले जापानको बारेमा कति कमाइ हुन्छ भन्ने बारेमा चाहिँ यो राम्रोसँग चाहिँ भन्नुपर्दाखेरि होइन, तपाईँले महिनाको चाहिँ एक बिसभन्दा माथि कमाउनुहुन्छ, तर तपाईँको स्कुल फी या अहिले मेरै कम्पेयर गर्नुहुन्छ भने पनि मेरो तलब तपाईँको लगभग 1,30,000 जति आएको थियो यो महिनामा, तर मैले तिर्नुपर्ने भनेको तपाईँको हेर्नुहोस् यहाँ 60,000 स्कुल फी छ, त्यसपछि 30,000 रुपियाँ यो होस्टेल फी छ र 22,000 रुपियाँ मेरो इन्सुरेन्सको छ। त्यो तिर्दाखेरि तिर्नु पऱ्यो। अनि त्यसपछि अब तपाईँको खाना खर्च, त्यसपछि यताउता बाहिरी खर्च अलिअलि घटाउनु भनेदेखि महिनामा 20,000 नै बच्दैन। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई एकदम सिरियसली भन्नुपर्दाखेरि मान्छेले त्यो अब आइफोन र चाहिँ तपाईँको त्यो एप्पल वाचै हेरेर मात्रै चाहिँ अब जापान आउनु खोज्नुभयो भनेदेखि चाहिँ त्यो मूर्खता हुन्छ। त्यही भएर एकपटक राम्रोसँग सोच्नुहोस् होइन। म जान्ने छैन तपाईँहरूलाई होइन, अझै जान्न मन छ भनेदेखि मभन्दा चाहिँ धेरै सिनियर सेम्पाईहरू पनि जापानमा हुनुहुन्छ, तपाईँहरूले पनि चिन्नुभयो होला, धेरैजना चिने मान्छे हुन्छन् होइन। पहिलेदेखि जापानमा चिनेको मान्छेहरू कोही हुनुहुन्छ भनेदेखि उहाँहरूसँग एकदम राम्रोसँग कुरा गर्नुहोस् क्या। हल्का मात्रै चिनेको मान्छेले ए राम्रो छ ठिक छ भन्छ, जो तपाईँले राम्रोसँग चिन्नु भएको छ त्यो मान्छेहरूसँग डिपली कुरा गर्नुहोस्, कस्तो छ जापानको अहिले अवस्था, आउँदा के हुन्छ भनेर सोध्नुहोस्, सल्लाह लिनुहोस्, ज्ञान बटुलेर आउनुहोस्। ज्ञान लिएर तपाईँको त्यो ठाउँमा जानकारी लिएर आउनु भने तपाईँ कहीँ गए पनि तपाईँलाई गाह्रो पर्दैन। भाषा राम्रो सिकेर आउनुहोस्। र कमाउनकै लागि आउनुहुन्छ भने तपाईँले सुरुदेखि कमाउन सक्नुहुन्छ, एसएसडब्लूमा आउनुहोस्। एसएसडब्लू भनेको अब अहिलेको लागि चाहिँ धेरै राम्रो छ, तपाईँको डाइरेक्ट चाहिँ वर्किङ भिसा हो। तपाईँले यहाँ आएर चाहिँ यो के भन्छ स्टुडेन्टमै आए पनि तपाईँले 4 वर्ष चाहिँ पढ्ने नै हो क्या। भन्दा 4 वर्ष तपाईँले रेगुलर गएको जाने, रेगुलर हुनु मतलब अब त्यो स्कुल जानै पर्ने हुन्छ, तपाईँले अब त्यो पढ्नु पर्ने, पढ्नै पऱ्यो, इक्जामहरू दिनु पऱ्यो, पढाइको टेन्सन, कामको टेन्सन होइन, अब सबै कुराको टेन्सन बोक्नुभन्दा तपाईँ एसएसडब्लूमा आउनुहोस्, 8 घन्टा काम गऱ्यो, हप्ताको 5 दिन काम गऱ्यो, आरामले चाहिँ रेस्ट गऱ्यो। अहिले अब तपाईँको एसएसडब्लू पनि धेरै सजिलो बन्दैछ, त्यो त्यतापट्टि बुझेर आउनु होला। तपाईँलाई जसलाई चाहिँ स्टुडेन्टमा आएर म चाहिँ अब ऋणमा आउँदैछु अथवा म गएर गर्न सक्दिनँ कि उता गएर नकमाएदेखि मैले ऋण फर्काउन सकिनँ भने मलाई समस्या पर्छ कि भन्ने खालको जसलाई डर छ, उहाँहरू चाहिँ चिन्ता छ, उहाँहरू चाहिँ त्यताबाट आउनु सक्नुहुन्छ। तपाईँहरूलाई अब एकदमै सजिलो चाहिँ अब जापान जान आउनको लागि एकदमै सजिलो क्या। मैले चाहिँ रिकमेन्ड गर्नुपर्दा यदि म पनि अहिले नेपालमा थिएँ भने चाहिँ म एसएसडब्लूमा चाहिँ फोकस गर्थेँ, किनभने एसएसडब्लू भनेको तपाईँको अहिले धेरै 14वटा सेक्टर पनि छ होइन, आफूलाई मनपर्ने सेक्टरमा आउन पनि पायो। अहिले सजिलो पनि बन्दैछ, अझ सजिलो बन्छ, किनभने जापानमा काम गर्ने मान्छे घटा घटै छन् र विद्यार्थीलाई नियम कडा बनाएको बनाइ छ। त्यो भएर तपाईँहरूले चाहिँ एकपटक आउनुभन्दा पहिला राम्रोसँग सोचेर आउनु होला। आशा छ यो भिडियो तपाईँलाई चाहिँ सहयोग मिल्छ होइन। मैले चाहिँ यो मान्छेहरू जापान नआउनु होइन, मान्छेलाई चाहिँ नेगेटिभ इम्प्याक्ट परोस् भनेर चाहिँ बनाएको नै होइन। यो भिडियो चाहिँ तपाईँले जापानको असली अवस्था कस्तो छ, जापानको एकदम मेन चुरो कुरा के हो, जापानमा आउनु एकदम अब ठिक हो कि होइन भन्ने कुरा चाहिँ यसले थोरै भए पनि जानकारी मिल्यो भन्ने आशा गर्छु होइन। तपाईँहरूलाई केही त्यस्तो अब अझै पनि जान्न मन लागेको कुरा केही छ अथवा होइन, तपाईँले अब यो कुरा चाहिँ यस्तो कुरा चाहिँ यस्तो कतै सुन्नुभएको कुराहरू केही छन् अथवा केही कुरा जान्न मन छ भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा मभन्दा जान्ने मान्छेहरू अरू पनि हुनुहुन्छ, उहाँहरूलाई सोध्न पनि सक्नुहुन्छ होइन। आशा छ यो भिडियोले चाहिँ तपाईँहरूलाई थोरै भए पनि त्यो जापानको विद्यार्थी जीवन र तपाईँहरूले अबको लिने निर्णयमा चाहिँ यो भिडियोले थोरै भए पनि फरक पार्नेछ भन्ने कुरामा चाहिँ म आशा राख्दछु। Thank you so much for watching.